बर्खास्ती इनफ होइन, राजीनामा इनफ होइन। राज्य दोहन गर्ने, राज्य लुट्ने, घुस खाने फटाहरूलाई हतकडी लगाएर कानुनी कारवाहीमा ल्याएर जेल ठोक्नुपर्छ। यो मन्त्रीले चाहिँ जो राजीनामा दिएर होइन अहिले बर्खास्त गरेर इनफ हुँदैन नि, फेरि त्यति चक्र नलाग्नु हो त।
तर मन्त्रीले
हाम्रो माग थपिन्छ। देश लुट्ने अनि बर्खास्ती राजीनामा गरेर घर पाइन्छ, ठोक्नुपर्छ। अरू चाहिँ जेल जाने यिनी फटालाई चाहिँ किन जेल नहाल्ने?
भनेपछि हतकडी लाएर ठोक्नु पर्यो।
लाएर कानुनी कठघरामा राखेर 10 वर्ष जेल हाल्नुपर्छ।
अब रास्वपाको हस्ताक्षर अभियानलाई कसरी लिनुभएको छ?
ए सर, लोकतन्त्रमा हस्ताक्षरै गर्न नपाउने भन्ने हुन्छ, अनि शान्तिपूर्ण विरोध गर्न नपाउने भन्ने हुन्छ, गर्छन् नि साथीहरूले। त्यो लोकतन्त्रको ब्युटिनेस हो। त्यही भएर कृष्णबाबुहरूले, यो बीपी कोइरालाहरूले, कृष्णबहादुर भट्टराईहरूले, हाम्रा शहीदहरूले लडिदिएको त्यसैको लागि हो। त्यसको उपयोग गर्न पाउनु भएको छ अहिले उहाँहरूले।
तपाईँको दलको सरकारले त तपाईँको पार्टीको नेताहरू त यो त अदालतको अवहेलना भयो भनिराख्नु भएको छ, रोइ कराइ गरिराख्नु भएको छ नि संसदमा।
अब सुन्नुहोस् न, मान्छेका आफ्ना व्यक्तिगत विचार हुन्छन्। अब काङ्ग्रेस पार्टीको सेन्टिमेन्ट त्यो होइन। काङ्ग्रेस पार्टीको सेन्टिमेन्ट भनेको लोकतन्त्रमा आफूलाई लागेको कुरा तपाईँको निहत्था मान्छेले होइन स्वतन्त्रतापूर्वक गर्न पाउँछ, त्यही हो।
तपाईँ र चन्द्र भण्डारीमाथि के आरोप लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा फेभर गरेर बोल्दा कङ्ग्रेसका नेता हुन् कि रास्वपाका पनि नेता हुन् यिनीहरू भनेर प्रश्न गर्छन् तपाईँलाई त।
हामी बीपी कोइरालाको डक्ट्रिनलाई फेभर गर्छौँ, बीपीले दिएको सिद्धान्तलाई फेभर गर्छौँ, त्यो सिद्धान्तको फ्रेमभित्र जो जो पर्छ त्यसलाई फेभर गर्छौँ।
हजुर।
हिजो हामीले वार्ता गराएर माओवादीले पनि ल्याएको हो त, हतियार हटाएर ल्याए होइन। अब यो माओवादी हो भनेर भयो त।
देउबा गुटलाई चाहिँ अबको महाधिवेशनमा च्यालेन्ज दिने गरी अगाडि बढिराख्नु भएको थियो होइन, तर तपाईँहरूलाई नै भित्तामा पुर्याइदियो होइन अन्ततः यसको पूर्व सन्ध्यामा।
अहिले यस्तो हो, तपाईँले के बुझ्नु पऱ्यो भने म तपाईँलाई एउटा फेमस कथा भन्छु, कथा होइन रियल कुरा। अब चिनिया कम्युनिस्ट पार्टीको नेता थिए नि माओ सेतुङ, उनले के भनेको छ भने जब जब शत्रुले तपाईँमाथि आक्रमण गर्छ तब बुझ्नुहोस् शत्रु कमजोर हुँदैछ। हामी अहिलेको यो चाहिँ पार्टी सत्तामा भएका नेताहरूको हामी चाहिँ कार्यकर्ता हौँ, हामी उहाँका जागिरी होइनौँ, बुझ्नुहोला है। यो जागिर खाएको कर्मचारी निकाले जस्तो होइन।
सभापति चाहिँ कसलाई बनाउनु? तपाईँको भित्र पनि धेरै।
डाक्टर शेखर कोइरालाका विवाद छ त, तपाईँ देखिरहनु भएको छ पदाधिकारीहरू होइन, शेरबहादुर देउवालाई मात्रै सिङ्गल दोष लगाइछ, त्यस्तो होइन।
देउवाले कारबाही गरेको हो, बुढा नीलकण्ठ दरबारले कारबाही गरेको कुरालाई सबैलाई किन मुस्या तपाईँले?
शेरबहादुर देउवालाई मात्रै, उहाँलाई मात्रै, पार्टी सभापतिलाई मात्रै दोष लाउने कुरा चाहिँ न्यायिक हुँदैन है। किनभने एक त उमेरले चाहिँ उहाँ बुढो भइसक्नुभयो होइन, अब मेरो बुवाको उमेरको मान्छे हुनुहुन्छ होइन। अब यो चाहिँ पदाधिकारीहरू जो हुनुहुन्छ उहाँहरूले यसको चाहिँ समान भाग लिनुपर्छ, यसको पर्सेन्टेजको के चाहिँ बोल्नु पऱ्यो होइन भने अहिलेसम्म काङ्ग्रेस पार्टीमा टिकेकै नैतिकवान मान्छेहरू हो होइन।
तर काङ्ग्रेसमा आक्रामक
यो पछिल्लो 14औँ अधिवेशन पछाडिको 3-4 वर्षको खेलामेला मात्रै हो, यो बढीमा 84 पछाडि हिँड्नुहुन्छ
पुँजीपतिहरूको पार्टी, दलालहरू, व्यापारीहरूको फन्दामा नपर्ने हो भने काङ्ग्रेसमा नेतै भइदैन भन्छ।
होइन। हामी गरिबलाई पुँजीपति बनाउने पार्टी हो।
हजुर।
यो पार्टी प्राइभेट लिमिटेड कम्पनी होइन है। यो एउटा आस्थाका भरमा, विचारका आधारमा मान्छेहरू लागेका छन् है। यो कसै कोही कर्मचारी होइन, तलब खाएर भत्ता खाएर बसेको छैन कोही पनि है। र अहिले कारवाही गर्ने पक्षमा मेजोरिटी म्याक्सिमम् मान्छेहरू चाहिँ राज्य सत्ता दोहन गरेर बसेका मान्छेहरू छन्। नेपाली जनतालाई धुरु धुरु रुवाएर पैसा उठाइराखिएको छ भन्ने छ है।
अन्डर टेबल चलिरहेछ भन्छ। शेखर कोइराला प्यानलका नेता कार्यकर्तालाई जसरी कारबाही गरियो, यसको यो कहाँबाट सञ्चालित भयो होला, यो कसरी आयो, यो घटनाक्रम कसरी विकास भयो?
अहिले दुईवटा कुरा छ। एउटा त अहिलेको संस्थापन चाहिँ शेखर पाएदेखि शेखर कोइराला सहित सबैलाई चाहिँ यो पार्टीबाट निकाल्नुपर्छ भन्ने लाइनमा छ, नीति रूपमा हाम्रो बुझाइ त्यो हो।
हजुर।
त्यो नसके मात्रै अहिले है। अब नेक्स्ट चाहिँ के हो भनेदेखि होइन शेखर कोइरालाहरू चाहिँ यहीँ बसिरहन्छन् भने पनि यिनीहरूलाई चाहिँ कसरी कमजोर गर्ने त भन्दाखेरि जस्तो क्षेत्रीय सभापतिलाई कारवाही गर्दै यस्तो क्रियाशील पार्ने बेला भयो होइन।
हजुर।
ठाउँ ठाउँमा हाम्रा नेताहरूको मोरल डाउन गर्ने र जहाँ जहाँबाट क्रियाशीलहरू सिफारिस हुँदैछन्, जहाँ चाहिँ शेखर कोइरालाको टिम चाहिँ स्ट्रङ भएर अझ 84मा आउन सक्छ त्यस्ता ठाउँहरूमा क्रियाशील भर्ने क्रमलाई डिस्टर्ब गर्ने एउटा ठुलो ग्रान्ड डिजाइन हो यो, र यसको हामी प्रतिवाद गर्छौँ
यो 6 महिना भन्ने थियो विधानमा, यो 3 वर्ष पछाडि आएर यसरी कारबाही भएको छ। यो आज महामन्त्री द्वय नै मौन हुनुहुन्छ, कहीँ न कतै महामन्त्री द्वयको नै यसमा समर्थन हो, सपोर्ट हो, महामन्त्री द्वयबाट यो सञ्चालित हो यो कारबाहीको प्रक्रिया।
होइन। अब यस्तो, अब यत्रो ठुलो घटनामा पदाधिकारीहरूको इन्भल्भमेन्ट छैन भन्ने कुरा त हामीले विश्वासै गर्दैनौँ। कि त छैन भने पदाधिकारीहरूले भन्नु पऱ्यो हाम्रो चाहिँ यसमा विरोध छ भनेर, होइन भने मैले अघि नै तपाईँलाई देवदत्तको कहानी सुनाइसकेँ होइन।
हजुर।
अब यो समय सबभन्दा बलवान हुन्छ। आफूलाई भोट हाल्ने कार्यकर्तालाई निर्ममतापूर्वक एउटा ग्रान्ड डिजाइन गरेर चाहिँ हान्ने कुरामा यदि कोही लागेको छ भने त्यसको दिन राम्रो हुँदैन, भोलि भविष्य राम्रो हुँदैन।
तर धेरै व्याख्या र विश्लेषण के भएको छ भने गगन थापा र विनोद चौधरीको यो सेटिङमा हानिएको भनेर भनिन्छ। यो के हो?
त्यो चाहिँ म यो सुन्नुहोस् न, यसो छ अहिले त्यो व्यक्तिमा नजानुहोस् होइन,
तपाईँहरू त अब यो काङ्ग्रेस विरुद्धको राजनीतिको अहिलेको त धुरन्धर नेता भएर निस्किनु भएको छ, के यो कुरा बताउनुहोस्, खुलेर बताउनुहोस् आज।
होइन व्यक्तिमा नजाउँ, तर स्पष्ट के देखिन्छ भने पदाधिकारीहरूको इन्भल्भमेन्ट हो भन्ने प्रशस्त आधारहरू छन्।
अब होइन भने उहाँहरूले भन्नु होला, क्लियर गर्नु होला।
शेखर कोइराला प्यानल अब कमजोर हुने भयो होइन। अब सबै नेता कार्यकर्तालाई यसरी कारवाही गर्न थाले पछाडि अब अधिवेशनको पूर्व सन्ध्यामा काङ्ग्रेस एकत्रित हुने बेलामा कारवाहीको डन्डा चले पछाडि तपाईँहरूको गुट त सकिने भयो, अब के गर्नुहुन्छ?
नेपालभित्रको नेपाली काङ्ग्रेसको कार्यकर्ताले भोट हाल्दा 84मा हामी फर्स्ट राउन्डमा चुनाव जित्छौँ, अत्याधिक मतले जित्छौँ। अब अफगानिस्तानतिरबाट तल केरलातिरबाट ल्याएर हाल्ने हो भने हामीलाई थाहा छैन।
शेखर कोइरालाले सभापति जित्ने अझै पनि सम्भावना छ र भने
फर्स्ट राउन्डमा शेखर कोइराला होइन, शेखर कोइराला टिमले जित्छ, हामी सही सबैले जित्छौँ, ढुक्क हुनुहोस्।
अब आज जसरी प्रस्तुत हुनुभयो तपाईँ महामन्त्री द्वयलाई नै, तपाईँहरू पदाधिकारी सबैलाई किन यसरी सबैलाई मुस्नु भएको?
अनि पदाधिकारीहरू त बोल्नु पऱ्यो, पदाधिकारीहरू होइन, शेरबहादुर देउवालाई मात्रै सिङ्गल दोष लगाइछ, त्यस्तो होइन।
देउवाले कारवाही गरेको हो, बुढा नीलकण्ठ दरबारले कारवाही गरेको कुरालाई सबैलाई किन मुस्या तपाईँहरूले?
शेरबहादुर देउवालाई मात्रै, उहाँलाई मात्रै, पार्टी सभापतिलाई मात्रै दोष लाउने कुरा चाहिँ न्यायिक हुँदैन है। किनभने एक त उमेरले चाहिँ उहाँ बुढो भइसक्नुभयो होइन, अब मेरो बुवाको उमेरको मान्छे हुनुहुन्छ होइन। अब यो चाहिँ पदाधिकारीहरू जो हुनुहुन्छ उहाँहरूले यसको चाहिँ समान भाग लिनुपर्छ, यसको पर्सेन्टेजको कि चाहिँ बोल्नु पऱ्यो होइन भने
तर काङ्ग्रेसभित्र आक्रामक रूपमा प्रस्तुत हुने नैतिकताको इमानको कुरा गर्ने नेताहरू त टिक्दैन नि धेरै। तपाईँ कति टिक्नुहुन्छ अब?
अहिलेसम्म काङ्ग्रेस पार्टीमा टिकेकै नैतिकवान मान्छेहरू हो होइन। यो पछिल्लो 14औं अधिवेशन पछाडिको 3-4 वर्षको खेलामेला मात्रै हो, यो बढीमा 84 पछाडि हिँड्नुहुन्छ
पुँजीपतिहरूको पार्टी, दलालहरू, व्यापारीहरूको फन्दामा नपर्ने हो भने काङ्ग्रेसमा नेतै भइदैन भन्छ।
होइन। हामी गरिबलाई पुँजीपति बनाउने पार्टी हो, पुँजीपतिहरूको मात्रै होइन, त्यसरी बुझिदिनु।
अब के हुन्छ प्लान तपाईँहरूको?
हामी त 84मा अब पार्टीमा हाम्रो चाहिँ सशक्त रूपमा हामी लड्छौँ, त्योभन्दा अगाडि पनि यो कुराको विरोध गर्छौँ, देशभरि हामी जान्छौँ, कार्यकर्ताको बिचमा जान्छौँ।
बम त लगाएर नि तिम्रो अहिले।
जो साथीहरूमाथि कारवाही भएको छ उहाँ साथीहरूलाई चाहिँ हाम्रो समूहले, हाम्रो साथीहरूले, हाम्रो नेताहरूले संरक्षणको ग्यारेन्टी गर्नुहुन्छ होइन।
आज चन्द्र भण्डारी हजुर।
यो पार्टी प्राइभेट लिमिटेड कम्पनी होइन है, यो एउटा आस्थाका भरमा, विचारका आधारमा मान्छेहरू लागेका छन् है। यो कसै कोही कर्मचारी होइन, तलब खाएर भत्ता खाएर बसेको छैन कोही पनि है। र अहिले कारवाही गर्ने पक्षमा मेजोरिटी म्याक्सिमम् मान्छेहरू चाहिँ राज्य सत्ता दोहन गरेर बसेका मान्छेहरू छन् है। हामी के माग गर्छौँ भने एयरपोर्ट क्याप्चर कसरी भयो होइन, अहिले एयरपोर्ट क्याप्चर भइरहँदाखेरि गठबन्धनको सरकारले कसरी थाहा पाउँदैन, पार्टी सत्तामा बसेकाहरूले कसरी थाहा पाएनन्? एक सुन्नुहोस् हो, दुई सुन्नुहोस्, दुई के छ भने अहिले कम्पनी रजिस्टर कार्यालय तपाईँ जानुहोस्, त्यहाँ चाहिँ पुरा चाहिँ जो तपाईँको सफ्टवेयर ह्याङ गराएर होइन नेपाली जनतालाई धुरु धुरु रुवाएर पैसा उठाइराखिएको छ भन्ने छ है।
भिजिट भिजा प्रकरण अनेक छ यहाँ त, अन्डर टेबल चलिरहेछ भन्छ।
त्यस कारणले अब हिजो एयरपोर्ट क्याप्चर, अहिले कम्पनी दर्ता भन्छ सबै क्याप्चर, कुनै मन्त्रालयमा जानुहोस् बिना पैसा काम हुने स्थिति छैन। अब यो प्रश्न त हामी राज्य र पार्टी सत्ता चलाउनेहरूलाई सोध्छौँ, यो किन भइरहेछ, नागरिकले किन दुःख पाए, यसको समाधान हुने कि नहुने भन्ने मूलभूत विषयहरूलाई हामी आम कार्यकर्ताको बिचमा र जनताका बिचमा लिएर जान्छौँ
अब आजको दिन ल गगनजी त यो टिम छोडेर जानुभयो अरे, देउवाको बुढा नीलकण्ठ दरबारभित्र प्रवेश गर्नुभयो भनेर धेरैले हल्ला गर्छ। तर चन्द्र भण्डारी उपसभापति चाहिँ धनराज गुरुङ, राजेन्द्र बजगाई सांसद कहाँ हुनुहुन्छ? आज त आउनुभयो नि यहाँ त।
होइन। उहाँहरू सदा त्यस्तो होइन, त्यो होइन, यो सबै चन्द्र दाईको म होइन, म भर्खर चन्द्र दाईलाई भेटेर आएको, उहाँ सदनमै हुनुहुन्छ, राजनजी पनि त्यहीँ हुनुहुन्छ, त्यस्तो केही होइन।
पार्टीको गुटमाथि अप्ठ्यारो पर्दा, शेखर कोइरालाको टिममाथि अप्ठ्यारो पर्दा, नेता कार्यकर्तामाथि कारवाही हुँदा उहाँहरू चुप्पी साधेर बस्नु भएको छ।
सदनमा उहाँहरूको बोल्ने पालो थियो, अहिले राजनजी आज बोल्दै हुनुहुन्थ्यो होइन, छोड्न मिलेन। अब मेरो बोल्ने पालो थिएन, म आएँ। सबै साथीहरूको आम साथीहरूलाई समर्थन छ
व्यक्ति हेर्दा त नेपाली काङ्ग्रेस पार्टी नै फुट्ने अवस्था आउने भन्ने नि देखियो नि, के हो खास यो कुरो?
होइन। अब संस्थापन जो अहिले काङ्ग्रेसको संस्थापन छ उहाँहरूको गतिविधि चाहिँ अब यिनीहरू चाहिँ छोडेर जाउन् होइन, शेखर कोइराला समूहले चाहिँ यो पार्टी फुटाओस् होइन भन्नेमै देखिन्छ यो एक्सन हेर्दाखेरि। तर त्यस्तो होइन, काङ्ग्रेस पार्टी फुट्दैन, हामी फुट्न दिँदैनौँ, यसलाई टिकाउँछौँ
अनि बाहिरतिर त चारैतिर हल्लै हल्ला छ नि, अब पार्टी नै फुट्यो भने त बीपी कोइरालाको सिद्धान्तको पार्टी।
होइन। अहिले मन फुटिया हो, पार्टी फुटिया छैन, पार्टी फुट्न दिँदैन।
जस्तो नि तपाईँहरू देउबा गुटलाई चाहिँ अबको महाधिवेशनमा च्यालेन्ज दिने गरी अगाडि बढिराख्नु भएको थियो होइन, तर तपाईँहरूलाई नै भित्तामा पुर्याइदियो होइन अन्ततः यसको पूर्व सन्ध्यामा।
अहिले यस्तो तपाईँले के बुझ्नु पऱ्यो भने म तपाईँलाई एउटा फेमस कथा भन्छु, कथा होइन रियल कुरा। अब चिनिया कम्युनिस्ट पार्टीको नेता थिए नि माओ सेतुङ, उनले के भनेको छ भने जब जब शत्रुले तपाईँमाथि आक्रमण गर्छ तब बुझ्नुहोस् शत्रु कमजोर हुँदैछ। यो माओको भनाइ बुझ्नुभयो नि, ठुलै नेता हो नि त माओ भने कम्युनिस्टको त होइन, छिमेकी देश हो। अब कुरा संसारले बुझेको के हो भने चाहिँ जब अर्को पक्ष चाहिँ जति एट्याकिङ भएर आउँछ नि त्यहाँबाट बुझ्नुपर्छ कि उनीहरू कमजोर हुँदैछ, किनभने हाम्रो समूह बलियो हुँदैछ र कसरी यसलाई अझ मतलब कसरी कमजोर गराउन सकिन्छ भन्ने हो कि। यो पार्टी चाहिँ नीति, विधि, विधान, सिद्धान्त, आइडियोलोजीको मा गाइड भएर चाहिँ चलेको पार्टी हो। यहाँ चाहिँ कार्यकर्ताहरू चाहिँ यो बिक्री बिकाउ हुने खालको कार्यकर्ता छैन, कम छन्।
अब तपाईँहरूले
त्यस कारण हामीले चाहिँ यो पार्टीको 70% भन्दा माथि लिड गर्छौँ। 84मा तपाईँले देखिहाल्नुहुन्छ।
अब तपाईँहरूले चाहिँ पार्टीको जुन निर्णय गरेको छ कारबाहीको निर्णय, त्यो चाहिँ फिर्ता लिनुपर्ने दबाब दिइराख्नु भएको छ होइन?
यो पार्टीको होइन, गुटको निर्णय हो। अनि त्यो सुन्नुहोस् न, कारवाही गर्ने कमिटीमा भएका चाहिँ अरू सदस्यहरूलाई नराखिकन गुपचुप चाहिँ मेजोरिटीको भरमा कारवाही गर्न पाइन्छ?
ठिक छ, एउटा गुटको निर्णय। अब त्यो निर्णय तपाईँले फिर्ता लिनुपर्ने भनिराख्नु भएको छ, फिर्ता लियो भने
यो प्रणाली हो, यो प्रणाली होइन। सुन्नुहोस् यहाँ, पहिला कुरा के बुझ्नु पऱ्यो भने यो प्राइभेट लिमिटेड कम्पनी होइन। हामी अहिलेको यो चाहिँ पार्टी सत्तामा भएका नेताहरूको हामी चाहिँ कार्यकर्ता हौँ, हामी उहाँका जागिरी होइनौँ, बुझ्नु होला है। यो जागिर खाएको कर्मचारी निकाले जस्तो होइन। श्रम अदालतमा जाँदा पनि कर्मचारीको स्टे आउँछ। अहिले हामी त वर्षौँदेखि लागेका यहाँ हाम्रा चाहिँ होनहार साथीहरू छन्, पञ्चायतदेखि लडेका, जेल गएका होइन, पिपी कोइरालाको टाइमदेखि लडेका साथीहरूमाथि कारवाही भएको छ। यो कुरा त प्रोटेस्ट हुन्छ,
अब तपाईँहरूले निर्णय फिर्ता लिनुपर्छ भनिराख्नु भएको छ, तर संस्थापन पक्षले कुनै रेस्पोन्स गरेको अवस्था छैन।
उहाँहरूले आफै लिइहाल्छ। उहाँहरू होइन, सुन्नुहोस् न, उहाँहरूले कारवाही उहाँहरूले यो चाहिँ फिर्ता लिनुहुन्छ पहिलो कुरा।
यसले अब पार्टी विभाजनको सङ्घारमा हो भन्ने सङ्केत गरिरहेछ होइन त?
अब विश्वस्त छौँ हामी, फिर्ता लिनु भएन भने यो चाहिँ यो उहाँहरूको निम्ति, स्वयं उहाँहरूको निम्ति दुर्भाग्यपूर्ण हुन्छ।
विश्वस्त हुनुहुन्छ? अब तपाईँले भर्खरै भन्नुभयो हाम्रो गुट बलियो बन्दै गएको छ, उहाँहरू डराउनु भयो भन्नुभयो, तर तपाईँकै गुटको केही नेताहरू फेरि उतातिर लम्किएको देखियो, गगन थापा देखिनु भएन, या विश्वप्रकाश शर्माहरू देखिनु भएन, धनराज गुरुङ लगायतका तपाईँकै पार्टी तपाईँकै टिमको नेताहरू पनि तपाईँहरूसँग हुनुहुन्न क्या?
त्यस्तो छैन, धनराजीहरू सबै हामीसँगै हुनुहुन्छ। टिम, हाम्रो टिम इन्ट्याक्ट छ, हाम्रो टिम कहीँ फुटिएको छैन। तपाईँहरूले त्यो अहिले विशेष परिस्थितिमा कोही आएन होला यहाँ, अर्को कुरा हो होइन। अब मै पनि त आज आउने चान्स कम थियो है, म एकदम हतार हतार गरेर आएको, पार्लियामेन्ट चलिरहेको थियो होइन।
भनेको अबको महाधिवेशनमा तपाईँको गुटबाट सभापति बन्छ, काङ्ग्रेसले सभापति तपाईँको गुटबाट पाउँछ।
त्यस्तो छैन। काङ्ग्रेस पार्टीमा 84 यो आगामी 15औँ अधिवेशनमा हाम्रो समूहले 70% माथि मत ल्याएर क्लिन स्विप गर्छ। क्लियर हुनुहोस्।
सभापति चाहिँ कसलाई बनाउनु? तपाईँको भित्र पनि धेरै
डाक्टर शेखर कोइरालाका विवाद छ त, तपाईँ देखिरहनु भएको छ।
उहाँ साझा उम्मेदवार हुन् तपाईँको
तपाईँ चाहिँ केमा उठ्ने, महामन्त्री उठ्ने
पदाधिकारी
गुटको?
कि सहमहामन्त्री उठ्ने?
हो मेरो चाहिँ पदाधिकारी हो।
अब हजुर,
अब यो काङ्ग्रेस पार्टीमा धेरै लामो समयदेखि योगदान दिनुभएको सिनियर दाईहरू हुनुहुन्छ, छलफल गर्छु, सल्लाह गर्छु। तर के बुझिराख्नुहोस् भने बाक्सा सुनिल शर्मा नाम लेखिएको बाक्सा यसपालिको 15औँमा डाक्टर सुनिल शर्मा लेखिएको बाक्सा चाहिँ बोलिसक्न दिनु न, पहिला एउटा कुरा टुङ्ग्याउनु दिनुहोस् न।
अनि शेखर कोइराला साझा उम्मेदवार हुन् तपाईँको गुटको? अन्य पनि उम्मेदवारहरू छन् नि त तपाईँकै गुटभित्र।
15औँ अधिवेशनमा डाक्टर सुनिल शर्मा लेखिएको बाक्सा तपाईँहरूले देख्न पाउनुहुन्छ पदाधिकारीमा। र मलाई विश्वास के छ भने सबै काङ्ग्रेसका कार्यकर्ताले एक भोट खेर फाल्नेवाला छन् त्यो मेरो नाममा, उहाँहरू सबैले खेर फाल्नको निम्ति अहिले दिनुहुन्छ।
तर अहिलेदेखि तपाईँले डाक्टर साहब अहिलेदेखि उद्घोष गर्नु भएको छ, काङ्ग्रेसभित्र भनेको षड्यन्त्र हुनसक्छ, तिकडम हुनसक्छ, रणनीति बन्न सक्छ।
टेस्ट त गर्नु पऱ्यो नि।
अब कसरी चाहिँ सुनिल शर्मालाई डाउन गर्ने भने आज शेखर कोइरालाको त हालत यस्तो भयो, तपाईँलाई थाहा छ नि यहाँ।
बुद्धलाई षड्यन्त्र गर्ने, बुद्धलाई षड्यन्त्र गर्ने देवदत्तको जसरी मृत्यु भयो नि त्यसरी नै मृत्यु हुन्छ, बुझिहाल्नुहोस्।
अनि शेखर कोइरालालाई तपाईँले साझा उम्मेदवार बनाएर अगाडि बढ्न सक्नुहुन्छ तपाईँको टिमले?
यहाँ षड्यन्त्र कहाँ पार लाग्नेवाला छैन, धेरै षड्यन्त्र हेरेको
मेरो प्रश्न, शेखर कोइरालालाई साझा उम्मेदवार बनाएर तपाईँको टिम अगाडि बढ्न सक्ने आधारहरू के के हुन्?
हामी त्यो प्रयासमा छौँ, हामी त्यो प्रयासमा छौँ, हामी त्यो प्रयासमा छौँ।
त्यहाँभित्र थुप्रै उम्मेदवार, गगन थापा हुनुहुन्छ, गगन थापा अघिल्लै महाधिवेशनमा सभापतिका लागि उम्मेदवार बन्नुभयो, लड्नु भएको छ।
अन्तिमसम्म हाम्रो त्यो प्रयास जारी रहन्छ। सुन्नु न, मान्छे व्यक्ति स्वतन्त्र छ, सबै लड्न पाउँछन्। ताल पर्दा मैले पनि लड्दा हुन्छ।
तर युवाहरूको रोजाइ त गगन थापा हुनुपर्छ भन्ने नि छ नि त अहिले।
अब सुन्नु न, समय आउँछ, सबैको समय आउँछ, बुझ्नु भएन कि? सबै होनहार मान्छे हुनुहुन्छ, क्यापेबल हुनुहुन्छ, सबैको समय आउँछ।
अनि तपाईँकै गुटभित्रै सुन्नु न एकछिन ल,
अब अन्तिममा मान्ज्यू, अब रास्वपाको हस्ताक्षर अभियानलाई कसरी लिनुभएको छ हजुरले?
ए सर, लोकतन्त्रमा हस्ताक्षरै गर्न नपाउने भन्ने हुन्छ, अनि शान्तिपूर्ण विरोध गर्न नपाउने भन्ने हुन्छ, गर्छन् नि साथीहरूले। त्यो लोकतन्त्रको ब्युटी नै हो। त्यही भएर कृष्णबाबुहरूले, यो बिपी कोइरालाहरूले, कृष्णबहादुर भट्टराईहरूले, हाम्रा शहीदहरूले लडिदिएको त्यसैको लागि हो। त्यसको उपयोग गर्न पाउनु भएको छ अहिले उहाँहरूले।
तपाईँको दलको सरकारले त एकछिन
अहिले राजतन्त्र भएको भए होइन, 46 अगाडिको पञ्चायत भएको भए उहाँहरूले त्यो पाउनुहुन्न थियो नि त। त्यस कारणले रास्वपाले पनि हामीलाई धन्यवाद दिनुपर्छ।
तपाईँकै पार्टीको नेताहरू, ठिक छ, तपाईँकै पार्टीको नेताहरू त यो त अदालतको अपहेलना भयो भनिराख्नु भएको छ, रोइ कराइ गरिराख्नु भएको छ नि संसदमा।
अब सुन्नुहोस् न, मान्छेका आफ्ना व्यक्तिगत विचार हुन्छन्। अब काङ्ग्रेस पार्टीको सेन्टिमेन्ट त्यो होइन। काङ्ग्रेस पार्टीको सेन्टिमेन्ट भनेको लोकतन्त्रमा आफूलाई लागेको कुरा तपाईँको निहत्था मान्छेले होइन स्वतन्त्रतापूर्वक गर्न पाउँछ, त्यही हो लोकतन्त्रको आत्मा भनेको त्यो हो।
तपाईँ र चन्द्र भण्डारीमाथि के आरोप लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा फेभर गरेर बोल्दा कङ्ग्रेसका नेता हुन् कि रास्वपाका पनि नेता हुन् यिनीहरू भनेर प्रश्न गर्छन् तपाईँलाई त।
हामी बिपी कोइरालाको डक्ट्रिनलाई फेभर गर्छौँ, बिपीले दिएको सिद्धान्तलाई फेभर गर्छौँ, त्यो सिद्धान्तको फ्रेमभित्र जो जो पर्छ त्यसलाई फेभर गर्छौँ।
हजुर,
हिजो हामीले वार्ता गराएर माओवादीले पनि ल्याएको हो त, हतियार हटाएर ल्याए होइन। अब यो माओवादी हो भनेर भयो त होइन, कुरो त्यो छ नि त।
तर अदालतले चाहिँ पूर्व पक्षको लागि थुनामा पठाएको व्यक्तिको पक्ष पोषण गरेर बोल्दा त त्यसले अप्ठ्यारो पर्ला नि त फेरि।
माननीयज्यू, एउटा स्पेन भ्रमणको कुरा पनि अहिले चर्चामा छ नि, स्पेन भ्रमणको विषयमा के भन्नुहुन्छ भन्नु त?
सुन्नुहोस् न, अब यस्तो छ क्या, अब अहिले अदालतको बारेमा पनि बिग क्वेसन छ।
प्रधानमन्त्रीको स्पेन भ्रमण
हेर्नुहोस्, सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ, न्यायालय चाहिँ प्रजातन्त्रको एउटा ब्याकबोन हो, आत्मा हो।
हजुर,
तर अहिले अब धेरै राम्रा न्यायाधीशहरू पनि त्यहाँ पुग्नु भएको छ, त्यो हामी होइन भन्दैनौँ। अधिकांश चाहिँ सम्मानित मान्छेहरू नै हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ। तर न्यायाधीशको नियुक्तिको प्रक्रिया छ नि, यहाँ नेताका खल्तीबाट यसो निकालेर उसको हनुमान उसको चम्चे हुक्केलाई चाहिँ बनाउने यो प्रथाको अन्त्य नगरुन्जेलसम्म नेपाली जनताले न्याय समेत पाएनन् भन्ने हाम्रो बुझाइ हो।
जस्तो नि स्पेन भ्रमण अहिले चर्चामा छ, प्रधानमन्त्री नै मानव तस्करीमा जोडिएको भन्ने आरोप लागिरहेको छ, रास्वपाले त्यसलाई जोडतोडका साथ संसदमा उठाइरहेको छ, तर तपाईँहरू चाहिँ मौन हुनुहुन्छ क्या? तपाईँहरू बीपीको अनुयायी भन्नुहुन्छ आफूलाई,
ए यहाँ सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् न, तपाईँहरूलाई म सिधा कुरा भन्दैछु, यस्तो हावा कुरा पछाडि नलाग्नुहोस् क्या तपाईँहरू, होइन? सरकारले चाहिँ जो को को मान्छे लगेको भन्ने डकुमेन्ट प्रड्युस गरेको छ, होइन? लेटर तपाईँले हेरिसक्नुभयो। अब प्रधानमन्त्रीले एउटा केपी ओलीले लगेर चाहिँ एउटा मान्छे 10 लाख रुपियाँमा स्पेनमा बेचे भन्ने कुरा म विश्वास गर्दिनँ, म रेडी छैन, म त्यस्तो हावा कुरामा म लाग्दिनँ, यो वाहियात कुरा हो।
तपाईँलाई विश्वास छैन?
यस्तो कुराहरू यो क्वेसनै नसोधेको राम्रो तपाईँहरू, प्लिज।
अब तपाईँकै सरकारको मन्त्री भ्रष्टाचार काण्डमा मुछिएको अडियो सार्वजनिक भएको छ,
जनतालाई चाहिँ सुन्नुहोस् न, जनतालाई सुन्नुहोस् न, तपाईँहरू के होइन, तपाईँहरू चाहिँ एयरपोर्ट क्याप्चर भयो, जनताले पैसा तिरेर जानु पऱ्यो, होइन? अब कम्पनी राष्ट्र कार्यालयमा आज चाहिँ जो हङ्गामा छ, होइन, त्यहाँ चाहिँ तपाईँको अहिलेको राज्य सत्ताको नजिक रहेका मान्छेहरूले चाहिँ सफ्टवेयर चाहिँ क्याप्चर गरेका छन् भन्ने क्वेसन सोध्नुहोस्, त्यसलाई चाहिँ हो भनौँला म, होइन? तर यी यस्ता नचाहिँदा यो नचाहिँदा कुरामा चाहिँ नलाग्नुहोस् क्या।
अब तपाईँको सरकारको मन्त्रीको अडियो सार्वजनिक भएको छ, हेर्नु त, घुस डिल गरेको
हो त्यो सोध्नुहोस् न। अब त्यो चाहिँ के हो भन्नुहुन्छ भने
सामान्य प्रशासन मन्त्रीले घुस
अहिलेसम्म
सुन्नुहोस् म तपाईँलाई
खाए,
बर्खास्त गर्न सक्नु भएन नि तपाईँहरूले।
त्यो क्वेसन सोधेपछि बोल्न दिनु पऱ्यो क्या, कि त क्वेसन नसोध्नुहोस्, सोधेपछि एन्सर दिनु दिनुहोस्, होइन?
मेन भाइ
अलिक मेच्युरिटी पुगेन क्या क्वेसनमा, त्यसले अलिक रोक्नु पऱ्यो, सोधेपछि एन्सर त कम्प्लिट गर्नु दिनु पऱ्यो नि त। अब दिन दहाडै हामीले सुन्यौँ मन्त्री घुसको डिल गरिरहेको छ। यसमा दुईवटा कुरा हुन्छ, एउटा त त्यो साउन्ड ओरिजिनल हो कि होइन भन्ने कुराको पहिला साइन्टिफिक वेबाट टेस्ट गर्न पाइन्छ, राज्यले त्यसलाई तत्काल 24 घन्टा 48 घन्टाको टाइम दिएर टेस्ट गर्नु पर्यो, हो। अब साउन्ड ओरिजिनल होइन भने सरकारले भन्नु पर्यो साउन्ड ओरिजिनल होइन भनेर। यदि ओरिजिनल हो भने बर्खास्ती इनफ हुँदैन। सुन्नुहोस् फेरि, बर्खास्ती इनफ होइन, राजीनामा इनफ होइन, राज्य दोहन गर्ने, राज्य लुट्ने, घुस खाने फटाहरूलाई हतकडी लगाएर कानुनी कारवाहीमा ल्याएर जेल ठोक्नुपर्छ। यो मन्त्रीले चाहिँ जो राजीनामा दिएर होइन अहिले बर्खास्त गरेर इनफ हुँदैन नि, फेरि त्यति चक्र नलाग्नु होला त, हाम्रो माग थपिन्छ।
तर मन्त्रीले स्वीकारेको कुरा के छ भने यति बेला मन्त्री क्वार्टरमा ल्याएर छोडेको रहेछ, मैले त थाहै पाइनँ भने पैसाको झोला
होइन, मैले त्यो सुनेको छैन, म जान्दिनँ त्यो कुरा, होइन? मैले पत्रिकामा पढ्न पाएँ। अब मन्त्रीले त्यो कुरा स्वीकारेको हो र प्रधानमन्त्रीलाई त्यो कुरा भनेको हो भने, त्यो कुरा प्रधानमन्त्रीलाई भनेको हो भने प्रधानमन्त्रीले कानुनी कारवाही गर्नुपर्छ, बर्खास्ती इनफ होइन है।
बडीमानको झोला ल्याएर मन्त्री क्वार्टरमा छोडेको रहेछ, म त पछि मात्रै थाहा पाएँ भने।
फेरि देश लुट्ने अनि बर्खास्ती राजीनामा गरेर घर पाइन्छ, ठोक्नुपर्छ। अरू चाहिँ जेल जाने, यिनी फटालाई चाहिँ किन जेल नहाल्ने?
भनेपछि हतकडी लाएर ठोक्नु पर्यो।
लाएर कानुनी कठघरामा राखेर 10 वर्ष जेल हाल्नुपर्छ। कति त्यो कानुनमा के छ त्यति वर्ष हाल्नुपर्छ। ल, धन्यवाद।
हस् हस्, thank you, thank you.
धन्यवाद धन्यवाद।